आज म टिकटकमा भाइरल भएको फुडहरू ट्राई गर्नेवाला छु र के तिनीहरू साँच्चीकै भाइरल हुन लायक छन् त भनेर पनि जेन्युन रिभ्यू दिनेवाला छु।
भुटेको चिया खान्छौँ। पहिला भुटेको चिया भनेको चाहिँ के हो लेट्स बुझौँ। मलाई चाहिँ के लागेको थियो भन्दाखेरि चाहिँ भुटेको चिया भनेको चाहिँ एउटा यस्तो खालको यो रेस्टुरेन्ट चाहिँ होला जस्तो लागेको थिएन मलाई। Will get एक एक कप भुटेको चिया है त। ल यसको जाउँ होला हामी। हाई, भुटेको चिया होइन त हजुर, यो चाहिँ स्पेसिफिक क्याफे हो, यो
यो टी सपै भयो।
टी सप नै हो है। चाहिँ यो चियाको लागि नै स्पेसिफिक चिया सप नै भनौँ न, हाम्रो चिया पसल भनेपछि भुटेको चिया भनेको चाहिँ खास के भनेर बुझ्नु पऱ्यो हामीले? त्यो तेल हालेर भुटेर त बनाउनु हुन्न नि। सो एक एक कप भुटेको चिया है त हजुर। हामी बसौँ होला, यहाँ बस्नु होला। भुटेको चिया चाख दिनुपर्छ।
हामी चाहिँ चाख दिनुपर्छ भुटेको चिया।
सुनिहालौँ कस्तो छ हजुर यो भुटेको चिया? नर्मलबाट छुट्टै छ कि सेम नै हो भनौँ?
एकदमै छुट्टै छ। पोखराको अरू ठाउँमा पाइन भन्दा नि समथिङ स्पेसल।
छुट्टै छ है, Something special.
Yes.
Okay okay, हामी आफै आफै पनि टेस्ट गर्छौँ कस्तो छ। Thank you, thank you. A यो कप पनि अलिकति छुट्टै युनिक टाइपको रहेछ होइन। फर्स्ट सिप अफ भुटेको चिया।
भुटेको
दामी।
च्यानलको नाम
मिस्टर छेत्री छ हजुर। मेरो म रिभ्यू एकछिनमा सुनाउँछु, पहिला यता दाइ सिप लिनुभयो होइन, कस्तो छ कस्तो छ?
चाखिसक्यो, दामी छ।
दामी छ। म पनि एक दुई सिप लिन्छु, कस्तो छ म टोटल चाहिँ एकैछिनमा दिन्छु है।
कतै चिया चाहिँ स्पेसल छ के, अरू अरू ठाउँभन्दा नि युनिक के।
स्पेसल छ दाइ,
साँच्चीकैमा यो चिया चाहिँ मेरो लागि एउटा न्यू र युनिक टेस्ट थियो।
सबै खुल्ला छ यहाँ, कुनै पनि तपाईँको यहाँ बारहरू लगाइएको छैन, कुनले चाहिँ हावा छेक्छ नि त्यो कुराहरू छैन, फुल खुल्ला छ, हावा चलिरहेछ, हावामा बसेर बाहिरै बसेर खाए जस्तो फिल भइरहेछ। 25 rupees पर कप है।
ओके,
रिभ्यूको कुरा गर्दाखेरि चाहिँ we have got like 5 स्टारमा गर्मी भएर पनि होला, मैले चाहिँ 4 दिन चाहन्छु। अहिले चाहिँ गर्मी भएर धोच्चु गर्मी छ नि त, गर्मीको लागि चाहिँ मोस्ट अफ the चाहिँ होइन यो, तर बट यदि you're चिया लभर हामी जस्तै then दामी। तर म चाहिँ गर्मीभन्दा पनि जाडोको लागि रेकमेन्ड गर्छु। दामी छ चिया चाहिँ, गुड छ। 25 rupees it's very best. के यो भाइरल हुन लायक छ भन्दाखेरि चाहिँ एकदम छ गाइज, यो चाहिँ सोसियल मिडियामा भाइरल हुन लायक छ, you can try one चाहिँ।
त्यहाँपछि हामी पुग्यौँ भाइरल चप खानको लागि।
ओके, सो हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ viral chop house. Viral chop house भन्ने चाहिँ यहीँ नदीपुर यो स्कुल नजिकै हो भन्ने थाहा पायौँ के अरे हामीले। यहीँबाट जाँदैछौँ, अब हेरौँ भेटिन्छ कि कहाँनिर भेटिन्छ। गर्मी छ गाइस, यति गर्मी छ, मैले त्यही पनि हाफ लगाएर हिँडेको, हात डढे पनि मतलब भएन, कन्टेन्ट डढ्नु भएन हाम्रो चाहिँ मेन कुरा। सोध्ने सोधौँ हामी सोधौँ है, भाइरल चप हाउस के यही हो भनेर सोधौँ न।
सोधौँ।
खाजा घर यो हो ए हमाल खाजा घर एन्ड चप हाउस रहेछ। सो यो चाहिँ रहेछ हमाल खाजा घर एन्ड चप हाउस। ए यही नै होला, यही नै होला। ल तपाईँहरूले पनि हावा खानु है। क्वान्टिटी मात्रै हो कि क्वालिटी पनि टेस्ट पनि छ, हेरौँ यहीँ। ओके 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 दाइ तातो छ कि खानु त एउटा
तातै छ।
तातो छ, ओके तातो छ अरे। चटनी चाहिँ बेसिक छ, यो ट्राई गरौँ नि त। ल चप
यो कसरी बनाएको रहेछ भने बेसनलाई चाहिँ धेरै, आलुलाई चाहिँ कम मात्रामा हालेर बनाएको रहेछ कि।
बेसन है,
बेसन धेरै, आलु चाहिँ थोरै मात्रामा हालेको छ कि।
यो देख्नुभएको पार्ट सबै बेसन है, यसमा आलु मिक्स छैन कि यो सबै बेसन पार्ट हो। यसलाई मैले राखिदिएँ यहाँ, यही यसमा चाहिँ अलिअलि आलु देखेँ माथिपट्टि चाहिँ।
चटनी चाहिँ सही छ कि, टमाटरको रहेछ चटनी। चटनी चाहिँ सही छ कि, टमाटरको चटनी रहेछ।
पहिला हामी खाउँ अनि एकैछिनमा यसको रिभ्यू म कस्तो सिचुएसनमा यहाँ आउने भनेर म दिन्छु हजुरलाई है त। एकैछिन पहिला खाउँ हामी अन्त्य पारामा। दाइ नै हुनुहुन्छ कम्पिटिसनमा, वान एन्ड अन्ली। दाइकै भयो यो पनि दाइको भयो, म छुइनँ ल, तपाईँकै हो यो त, आफैले लिएर जानुहोस्। म चाहिँ यहाँ गोप्रो चाहिँ अलिकति हिट भएको छ, that's why यहाँ अलिकति सेलाउँदैछ, कुल डाउन। कति हो? 50 नै हो। हस्। सो तपाईँको यहाँ अलि यसकै अगाडिपट्टि यहाँ पार्क छ है, प्रकृति उद्यान नदीपुर पोखरा, नदीपुर पार्क। एकछिन दाइ ध्यान दिएर। सो यो यहीँनिर पार्क छ, हामी त्यहाँ नबसिकन प्लेट लिएर हामी यो पार्कमा बसेर शीतला बसेर खान्छौँ है भन्न पनि सक्छौँ है, ढुक्क मजाले सक्छौँ हामी। यस्तो दामी छ नि पार्क तपाईँको, यस्तो दामी छ यहाँ, शीतल हो। यता यता यहाँ छ पानी सानी सब छ यहाँ। सो गाइज अब म जेन्युन रिभ्यू दिन्छु। यो चाहिँ कस्तो सिचुएसनमा आउने ठाउँ रहेछ भन्दाखेरि चाहिँ धेरै मनी छैन भने 50 रुपियाँ प्लेट 8वटा, कतिवटा आउँछ त्यहाँ? 8वटा।
आठवटा।
We have got 8वटा चप। चप चाहिँ बेसिक छ होइन, जेन्युनली भन्दाखेरि चाहिँ चप चाहिँ एकदम बेसिक छ, त पैसा पनि थोरै छ, चप पनि धेरै छ, that's why also basic छ, त्यस्तो दामी भन्न मिल्दैन। मैले भनिहालेँ, if you guys are searching for quantity, धेरैजना हुनुहुन्छ, पैसा थोरै छ भने प्लिज यो चाहिँ तपाईँहरूको लागि हो। 3 out of 5।
Chicken item calling guys, chicken item calling.
So guys we are here in Siddhartha Chowk. Siddhartha चोकमा एउटा हामीले फिस्टेल फुड पार्क भन्ने हो त, यसमा चाहिँ हाम्रो चिकन डायमन्ड भन्ने कुखुराको चाक, त्यहाँपछि अरू अरू चिकन आइटमहरू चाहिँ एकदम यहाँ फेमस छ। यहाँ मान्छे चाहिँ भरिहाल्दो रहेछ फिस्टेल फुड पार्क, यति साह्रो भरिँदो रहेछ कि मान्छे अहिले खाली थियो, एकजना मात्रै हुनुहुन्थ्यो, अहिले फेरि भरिसक्यो। हाम्रो फेमस डिस के छ त यहाँ एकदम famous? Chicken diamond. Chicken diamond, ल चिकन डायमन्ड नै हान ल, diamond chicken diamond, chicken diamond नै हो।
दाइले पनि डायमन्ड भन्नुभयो भने
चिकन डायमन्ड आउँदैछ हाम्रो, कस्तो हुँदो रहेछ आज चाहिँ यो भयङ्कर पारामा यो आउट फुडहरू पेलिएछ, के हो नि यो बेलुका थाहा छैन।
बेलुका चाहिँ
Guys, this is our chicken diamond. Chicken diamond first bite,
दुईवटा मोमो, एउटा सेपाली, एउटा समोसा, दुईवटा मोमो। तर सही हुँदैन।
full bite हान्दिउँ। र दिनमा कति पटक बस्नुहुन्छ भनेर गर्नुभएको र? बस्ने फुर्सद कतिचोटि पाइन्छ होला दिनमा बस्ने फुर्सद?
हजुर मिस्टर छेत्री हो?
हजुर, ओ my God, हजुर हजुर हजुर, ए thank you so much.
मिस्टर छेत्री हो?
त्यो भनेपछि गर्नुभयो होला भन्नाले एक दुईचोटि मात्र बस्न पाइन्छ नि त, धेरै त बस्न पाइँदैन। बस्न एकचोटि पनि बस्नु भएको छैन? हजुर, ए खाजा खाने बेला। फाइनली गाइस हामीले चाहिँ फिस्टेल फुड पार्क जहाँ चाहिँ हाम्रो चिकन डायमन्ड कुखुराको चाक भनिन्छ जसलाई चाहिँ, त्यो खायौँ। इन्भाइरोमेन्ट चाहिँ एकदम बिजी बिजी इन्भाइरोमेन्ट रहेछ। एन्ड ठाउँ दाइहरूले चाहिँ ठाउँको ठाउँ एकदम तातो तातो मुखै पोल्ने गरेर चाहिँ खुवाउनु भयो। त्यो मेरो भागमा चाहिँ 3वटा परेको रहेछ, दाइको भागमा चाहिँ 4वटा परेको रहेछ। त्यो चाहिँ मलाई दुःख लाग्यो एकदम, तर एकदम ठिक छ है। You can try if you are chicken lovers. म रेट गर्छु यसलाई चाहिँ 5। You can come, you can try, धेरै कुरा ट्राई गर्न सक्छ। मैले समोसा पनि लिएर गएँ घरकालाई, अब खुसी पार्छु म।
त्यहाँपछि हामी लाग्यौँ भाइरल ब्राउनी खान हेम्जातिर।
फाइनली गाइज धेरै लामो यात्रापछि हामी हेम्जा आइपुग्यौँ। हजुरहरूको लागि मैले यो टिकटकमा भाइरल भएको यो बसवाला क्याफे, मनसुन क्याफे छ यसको नाम। 300 रुपियाँको तेल खर्च गरेर यहाँ पोखराबाट हेम्जा आइसक्यौँ। भनेपछि सब्सक्राइब गर्नु होला। सो गाइज फाइनली हामी भित्र छौँ। यहाँ चाहिँ गर्मी होला भन्ने सोचेँ, गर्मी नरहेछ है गाइज, एकदम शीतलो छ। ब्राउनी अर्डर हानिदिएँ मैले, ओके ब्राउनी भयो।
ब्राउनी।
अरू चाहिँ हामीसँग हट ड्रिङ्क्समा पनि अब एस्प्रेसो तपाईँको यो 15वटा जति हट ड्रिङ्क्स छ।
पनि बारिस्टा ट्रेनिङ रहेछ।
यहाँ ट्राई हानिदिने हो त अहिले के
ओभर उस देखिन्छ यार,
कस्तो देखिन्छ?
लास्टै नजिक के, एकदम नजिक।
हाम्रो viral brownie with ice cream topping. पहिला रिभ्यू सुन्छु म। ठिक छ।
ठिक छ, दामी छ।
ल, मैले पहिला खाएको थिएँ नि त ब्राउनी हान्नु। म त्यो क्याफेमा इन्टर्न गर्दाखेरि चाहिँ मैले धोच्छु तताउनु चाहिँ तताएँ, तर खाएको चाहिँ थिइनँ है। अहिले चाहिँ यस्तो हुँदो रहेछ नि त। त्यो माथि ice cream topping. So guys, it's time for the review guys. 5 स्टारमा चाहिँ रेटिङ गर्नु पर्दाखेरि चाहिँ they what do you think? 5 स्टारमा कति दिनुहुन्छ? 5मा 5 है गाइस। किन भन्दाखेरि यहाँ बसेर मात्र होइन कि जेन्युनली 5मा 5 छ गाइस। लास्ट चाहिँ हामी अब पोखरामै गएर रिभ्यू गर्छौँ हाम्रो लास्ट आजको रिभ्यू।
पोखरामा आएर हामी बैदाम एरियातिर सन लभ क्याफे भन्ने क्याफे खोज्दै थियौँ।
सो अहिले चाहिँ हामी बैदाम एरियामा छौँ र मैले चाहिँ हाम्रो 80 वर्ष कट्नुभएको बुवा आमाको क्याफे थियो, सन welcome भन्ने क्याफे थियो, त्यो पनि देखेको थिएँ। त्यसमा पनि जानु पर्ला, त्यसमा पनि जान मन थियो मलाई। उहाँहरूले बनाउनु भएको खानाहरू चाख्न मन थियो, खाजाहरू चाख्न मन थियो। बट मैले बैदामभरि खोजेँ, बैदामभरि हामीले खोज्यौँ, कहीँ पनि भेटेनौँ कि हामीले सन welcome भनेर त्यो बोर्डै देखिएन। थिचेको आलु हाम्रो चाहिँ बुद्ध चोकको थिचेको आलु सबभन्दा फेमस छ यहाँ चाहिँ। We will taste it for first time.
चाहिँ नदेखाउनु।
भनेपछि थोरै, हस् हस् हस्, सबभन्दा थोरै कति आउने हो?
थोरै भनेको हाफ प्लेट हो।
हाफ प्लेट, हाफ प्लेटै गरौँ नि त। थिचेको आलु दाइ फर्स्ट बाइट हजुरको, फर्स्ट बाइट हान्नु त। अब चटनी धेरैवटा भइसक्यो मलाई, क्रन्ची रहेछ होइन, क्रन्ची। फर्स्ट एक्सपिरियन्स अफ थिचेको आलु बुद्ध चोक गाइस। ठिक छ नि दाइ? लास्ट बाँकी भयो दाइ, हाफ हाफ गरौँ न त, हाफ हाफ ल। सो गाइज फाइनली हामीले पिरो भइ भइ घरिघरि थिचेको आलु खाइसक्यौँ। हाम्रो चाहिँ पहिला एक्सपेक्टेसन के थियो भन्दाखेरि चाहिँ उसिनेर थिचेर अनि त्यो त्यसमाथि अलिकति सुप के अरे त्यो के भन्छ त त्यो सिजनिङहरू हालेर त्यो खाइन्छ होला भन्ने त्यस्तै लाग्थ्यो मलाई, एक्सपेक्टेसन त्यस्तो थियो मेरो। तर खाइसकेपछि चाहिँ त्यो फ्राईमाथि अलिकति त्यो सिजनिङ हाल्दाखेरि चाहिँ यस्तो बवाल हुने होइन, बवाल बवाल एक्सपिरियन्स। त्यही माथि बुद्ध चोकको यो सन लभ रेस्टुरेन्टमा बवाल बवाल बवाल।